त्यसै गरेर I think Swastima is also here. Hi, Swastima, thank you so much for gracing us with your presence. Keshav दाई पनि हुनुहुन्छ हौ, hi, Keshav दाई is also there. So yes, thank you so much. आजको इभेन्टमा आइदिनु भयो। अझै रमाइलो चाहिँ आजको यो माहौल पक्कै पनि हुने नै छ। र यति भन्दै लेडिज एन्ड जेन्टलमेन, अब चाहिँ प्लिज ब्रेस योरसेल्फ, किनभने सायद आजको मोस्ट अवेटेड पर्फर्मेन्स चाहिँ यहाँ अबको लागि हामी पेश गर्दैछौँ। Let me make you guess, अबको पर्फर्मेन्स कसको होला? Ladies and gentlemen, please help me invite with a round of applause our beautiful bride, Aanchal! Ladies and gentlemen, Aanchal, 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 Aanchal! All right, Aanchal, before you go, let me just stop you right there. First time bride is on stage. I'm not gonna let her go यतिकै. First of all, congratulations, congratulations to you. धेरै धेरै बधाई छ एन्टायर परिवारलाई पनि। र अगेन अब I'm not gonna make you nervous. यहाँ बोल्नु लगाएर त्यसो चाहिँ म अहिले गर्दिनँ, पछि सायद गर्छु होला, अहिले चाहिँ गर्दिनँ। But right now I want Udeep also to please join me on stage. एकैछिन स्टेजमा please. Let's have this moment. दुवैजना, please. Let's welcome the groom as well, Udeep. You guys are such a sweet couple. र अब अचानक छक्क पर्नुभयो होला किन चेयर पनि लिएर आएको भनेर। अब चाहिँ हामी सानो गेम खेलौँ ल। Yeah, we'll play a game ल। We'll play a game. यो सबै अडियन्सको रिक्वेस्ट चाहिँ एकैछिनमा पुरा गरौँला। सुरुमा चाहिँ एउटा गेम हामी खेलिहाल्छौँ। यो गेम चाहिँ सायद यहाँहरूलाई पनि, धेरैजनालाई थाहा पनि होला। यो चाहिँ how well do you know each other, compatibility test हो यहाँको, अथवा कम्प्याटिबिलिटी टेस्ट भन्दा नि यहाँले कतिको एकअर्कालाई चिन्नुहुन्छ, यहाँलाई चाहिँ हामीले पनि अझै बेटर वेमा चिन्ने मौका पनि हो। सो यो गेममा यो चेयर यताउता फर्काएर राखेको छ। एउटा चेयरमा प्लिज उदीप चाहिँ बस्नु होला र एउटामा आँचल। ल। So, yeah, shoes game. I think Udeep is prepared कि पहिल्यै उसले सबै आन्सर्सहरू पनि उनीहरूले प्लान गरेर आएको जस्तो छ, but I have more questions. No, honest, true. ल, alright, ल, we'll check है त। सो अब चाहिँ यहाँहरूले if I can request, जुत्ता चाहिँ फुकाल्न मिल्छ भने प्लिज। मिल्छ? आँचलको मिल्दैन हो? ल, आँचलको लागि अर्को केही अप्सन रेडी गरिदिउँ न त हाम्रो म्यानेजमेन्ट टिम। I think उहाँलाई सुज खोल्न अलिकति डिफिकल्ट छ होला, उदीपले त उसको त मिल्छ नि है। हुन्छ, हुन्छ, ल। Can somebody just lend? दुइटै साइड चाहियो। ए। सो अब चाहिँ हामी के गर्छौँ भने एउटा एउटा सुज चाहिँ एक्सचेन्ज गर्नु पऱ्यो कि। ए, यता यो साइड, ल, एउटा एउटा सुज एक्सचेन्ज गर्ने। उहाँहरूलाई त यो गेम थाहा छ जस्तै छ, म अडियन्सलाई चाहिँ एक्सप्लेन गरिदिन्छु है त। सो यो केटाको जुत्ता भनेको चाहिँ उदीप होइन, it represents him, र यो केटीको जुत्ता भनेको चाहिँ आँचल है त। सो उहाँलाई रिप्रेजेन्ट गर्छ र मैले एउटा प्रश्न सोधेपछि त्यसको जवाफमा यदि उत्तर, यदि यसको आन्सर चाहिँ उदीप हो भने दुवैजना, अथवा like, if you want to say Udeep, then बोइजको सुज देखाउनु पर्यो, आँचल आन्सर हो भने चाहिँ गर्ल्सको सुज। दुईजना त थाहा छ नि है, एउटा डेमो दिउँ न त है त। सो मेरो पहिलो प्रश्न रहेको छ, दुईजनामा I love you पहिला कसले भन्यो?
This is how it's done. I think that everybody knows that उदीपले भनेको, बट स्टिल यो चाहिँ सानो डेमो मात्र हो। त्यसै गरेर अर्को क्वेसन रहेको छ, दुईजनामा पहिलो किस कसले इनिसिएट गर्यो? And I thought Udip was shy. I thought Udip was shy, but he was the one. है, he was the one रहेछ to initiate the first kiss. त्यसै गरेर दुईजनामा बेसी को रिसाउँछ? को रिसाउँछ? आँचल? अलराइट। र रिसाएपछि सरी कसले भन्छ? फकाउने को हुनुहुन्छ सुरुमा? What a couple के, वाउ! एकजना रिसाउनुहुन्छ, अर्कोले फकाउनुहुन्छ। This is made in heaven. पक्का एकदम पर्फेक्ट जोडी चाहिँ रहेछ। र अब रिसको कुरा छोडौँ, दुईजनामा रोमान्टिक को बेसी हुनुहुन्छ? No, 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 I told you Udip is a little shy. I think it's Aanchal. Aanchal is more romantic. All right. दुईजनामा सेन्स अफ ह्युमर कसको राम्रो छ? Funny. Now this is a contradiction. So please audience भन्नु न, दुईजनामा कसको सेन्स अफ ह्युमर राम्रो छ? I think it's Aanchal. I think it's Aanchal. Let's see. All right, all right, all right. त्यसै गरेर दुईजनामा अलिकति काम एन्ड कम्पोज्ड, पेसेन्ट को हुनुहुन्छ? यो त it's given, come on, ल यो त we all know. त्यसै गरेर दुईजनामा खाना कसले मिठो बनाउनुहुन्छ? Who is the better cook? उदीपजीलाई सोध्छु है त, आँचलजीले केही पकाएर खुवाउनु भएको छ अहिलेसम्म?
अँ, एकचोटि।
एकचोटि के खुवाउनु भएको थियो?
चिज भयो।
चिज। आँचलजी, तपाईँले खुवाउनु भएको छ उदीपले?
मलाई भन।
पकाएर? पकाएर के छैन भनेपछि त आन्सरै थाहा भएन नि त यो त।
अह।
ल त्यही पनि ल let's see, अब तपाईँले त खुवाउनु भएको रहेछ, आँचलले पकाएको कस्तो थियो?
मिठै थियो।
मिठाई मात्र? What is this मिठाई? 10मा out of 10?
मायाले पकाएको 10 दिन्छु।
My God! मायाले। ओके, सो के अरे, के अरे, के अरे? ल, अलराइट, अलराइट। अर्को क्वेसन चाहिँ, दुईजनामा धेरै टाइम कसले लगाउनुहुन्छ रेडी हुनको लागि? उदीप? No, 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 this is wrong. अब गर्ल्सको त यत्तिकै पनि टाइम लाग्छ नि त, त्यो त it's given नि होइन, यत्तिकै पनि टाइम लाग्छ। Alright, let me twist this question है त। दुईजनामा आफ्नो लुक्समा, स्टाइलमा, लुगामा कन्सियस को बेसी हुनुहुन्छ? ल। And that is why they're both so stylish. Now let's give it to both of them. They're both so stylish because both of them are very conscious. त्यसै गरेर अर्को क्वेसन चाहिँ मोस्ट लाइकली टु है, यो चाहिँ बिहान उठ्दा को ग्रम्पी मुडमा उठ्नुहुन्छ होला यहाँहरू दुईजना मध्ये? उठ्ने बित्तिकै रिसाएको, ग्रम्पी हुन्छ नि, एकदमै रिसाएर चाहिँ को उठ्नुहुन्छ दुईजनामा? I am just imagining पछि के हुन्छ होला, भगवान्, दुवैजना भेरी ग्रम्पी। Let's see. अर्को क्वेसन, दुईजनामा मेसी को हुनुहुन्छ? एकदमै क्लम्जी, मेसी, सामानहरू खसाउने, हराउने, फुटाउने। आँचल, आँचल, okay. I'm sure you will take care of her पछि होइन, इन केस हरायो, छुट्यो सामानहरू भने। त्यसै गरेर स्पेसल क्वेसन है त, दुईजनामा विवाह यानि कि म्यारेजको कुरा पहिला मेन्सन कसले गर्नुभएको थियो? प्रपोजल होइन है त, मेन्सन। ओ, I think सबै इनिसिएसन चाहिँ उदीपजीले लिनुभएको जस्तै छ। हजुर हजुर, एउटा माइक त्यहाँ पनि पुऱ्याउनु पर्यो जस्तो छ क्या। I think दुलाको साथीहरू चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ जस्तै छ। भाइ हो, भाइ हो, ओके। त्यसै गरेर अर्को क्वेसन है त, दुईजनामा बेसी स्पेन्ड कसले गर्नुहुन्छ? धेरै खर्च गर्ने, सपिङ जाने, this and that. Udip? I am surprised अब चाहिँ। ओके, it's Udip. त्यसै गरेर दुईजनामा बेसी जिद्दी को हुनुहुन्छ? I think it's both of them होइन। राइट। त्यसै गरेर दुईजनामा बेसी स्पोर्ट्समा चाहिँ कसलाई रुचि छ? दुवैजना? वाउ। नेक्स्ट क्वेसन, दुईजनामा बेटर गिफ्ट्स या सरप्राइज कसले दिनुहुन्छ? Okay, that's also Udip. So मैले सुरुमा नि भनेको थिएँ, I thought Udip was very shy, but होइन रहेछ। He's very romantic. He initiates all the first move. So yeah, I mean, thank you so much दुईजनालाई। एकछिन नउठ्नु होला, अहिले तपाईँहरूले एकअर्कालाई देख्न सक्नुहुन्न, बट यहाँको आवाज चाहिँ पक्कै पनि सुन्न सक्नुहुन्छ। सो अहिले चाहिँ म सुरुमा यहाँहरू दुवैजनालाई केही न केही चाहिँ भन्न लगाउँछु आफ्नो पार्टनर्सलाई। म सुरुवात I think आँचलबाट गर्छु। Is that okay? Okay, alright, Aanchal, anything?
I don't know what to say. I just love you a lot.
Did you hear that? Okay, so यहाँ पनि केही भन्न चाहनुहुन्छ?
Same, I just love you.
भएन, भएन, कहाँ? खोइ त रोमान्टिक?
पब्लिकलाई रोमान्टिक हुन्छ।
ओके, पब्लिकमा चाहिँ रोमान्टिक नहुने रे। But thank you so much यहाँहरू दुवैजनालाई। Now you can stand up. I think अपेक्षाको सुज हो है यो। You can please take the shoes as well. And फेरि पनि यहाँहरू दुवैजनालाई thank you so much. We'll make sure that we'll make उदीपजी dance in a while. अहिलेको लागि can we have a round of applause for the bride and the groom? यस्तै किसिमको अरू पनि थुप्रै गेम्सहरू हुन्छ। यो त ब्राइड एन्ड ग्रुमको लागि थियो भने पछि हामीले अडियन्सहरूको लागि पनि गेम्सहरू चाहिँ प्लान गरेको पक्कै पनि छौँ। र त्योभन्दा अगाडि चाहिँ अहिले फेरि पनि हामी सङ्गीत नाइटमा छौँ, आज सेलिब्रेसनको टाइम छ। हामी फेरि पनि अर्को डान्स पर्फर्मेन्समा चाहिँ लाग्न गइरहेको छौँ। The next dance is by little kids, in fact सानसानो, I think बच्चाहरूको ग्रुपको, बच्चा ग्याङको ग्रुप, I think performance.